नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म गर्ने निर्णयसँगै पार्टीभित्र नेतृत्व चयनको तयारी तीव्र बनेको छ। तर अब सभापति को बन्ने भन्ने सबैभन्दा ठूलो प्रश्न देउवा समूहभित्र देखिएको छ। पार्टी विधानले सभापति शेरबहादुर देउवालाई तेस्रो कार्यकालमा उम्मेदवारी दिन रोक लगाएपछि समूहभित्र स्वाभाविक रूपमा नेतृत्व खोजी सुरु भएको हो। शेखर कोइराला, महामन्त्री गगन थापा र केन्द्रीय सदस्य कल्याण गुरुङले सभापति उठ्ने घोषणा गरिसकेका छन्। यद्यपि यी सबै स्वतन्त्र आकांक्षी हुन्। देउवा समूहबाट आधिकारिक उम्मेद्वार को हुने भन्ने प्रश्न अझै अनिश्चित छ। देउवाले विधान संशोधन गरेर आफूलाई नै निरन्तरता दिने सम्भावना अस्वीकार गरिसकेका छन् र आफू नेतृत्व हस्तान्तरण गर्न चाहन्छु भनेर पटक पटक भनिसकेका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देउवा दम्पति घाइते भएपछि उनी केही समय उपचारमा रहे। त्यसपछि राजनैतिक रूपमा सकारात्मक विदाईको संकेत थप प्रष्ट हुँदै गएको छ। महाधिवेशन कार्यतालिका समेत देउवाकै सक्रियतामा आएको देखिनु नेतृत्व हस्तान्तरणको बाटो सहज बनाउने प्रयास मानिन्छ। तर नेतृत्व हस्तान्तरण सहज भने भएको छैन। देउवा समूहभित्र सात भाइ भनेर चिनिने गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजय कुमार गक्षादार, कृष्णप्रसाद सेटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला, प्रकाश शरण महत र हालै कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्का सहित कम्तीमा 8 दावेदार छन्। यीमध्ये धेरै सभापतिमा आकांक्षी छन्, जसले टिम बनाउने कठिन बनाएको छ। विशेषतः निधि सिंह सिटौलाले करिब 90 भन्दा बढी देउवा निकट केन्द्रीय सदस्यहरूसँग लामो समयदेखि छलफल गर्दै आएको तथ्यले समूहभित्र वैकल्पिक नेतृत्व निर्माणको तीव्र प्रयास देखाउँछ। उनीहरू दिनहुँ जसो बानेश्वरमा भेटघाट गर्ने गरेको चर्चा छ। देउवा नउठ्ने भएपछि यी नेताहरूले आफ्नो पक्ष कति मजबुत छ भन्ने प्रमाणित गर्न सक्रिय देखिन्छन्। यता कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि बलियो आकांक्षीका रूपमा अघि आएका छन्। देउवाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि समूहभित्र उनको प्रभाव बढेको छ। तर निर्वाचन आयोगमा दल दर्ता तथा टिकट हस्ताक्षर देउवाकै नाममा दर्ता रहेको विषयले अन्तिम निर्णय देउवाकै हातमा रहेको सन्देश दिन्छ। देउवा निकट केन्द्रीय सदस्यहरूको आग्रह सभापति उम्मेद्वार देउवाले नै छानिदिनु पर्ने भन्ने छ। यसले समूहभित्र एक अर्कामाथि भरोसा कम छ र देउवाकै निर्णयले विवादलाई कम गर्न सक्छ भन्ने बुझाइ भएको देखाउँछ। तर देउवा भने निर्धारणमा ढिला गरिरहेका छन्। 14औं महाधिवेशनमा रामचन्द्र पौडेल मौन बसे चाहिँ देउवा यसपालि कुनै उम्मेद्वार खुला रूपमा नउठाई निष्क्रिय समर्थनमा बस्न सक्छन् भन्ने अड्कल पनि पार्टीमा बलियो छ। पौडेलले त्यसबेला देउवालाई सहयोग गरेको आरोप लागेको थियो र पछि उनी राष्ट्रपति बने। यही पृष्ठभूमि स्मरण गर्दै नेताहरू देउवाको मौन निर्णयलाई गम्भीर रूपमा बुझिरहेका छन्। अर्कोतर्फ कोइराला परिवार पनि दुविधामा छ। शशाङ्क कोइरालाले शेखर दाई वा म मध्ये एकजना मात्र उठ्छौँ भन्दै पारिवारिक एकता देखाएका छन्। तर पछिल्ला वर्षमा उनी देउवा समूहका आन्तरिक बैठकमा सहभागी हुँदै आएको इतिहासले कोइराला परिवार कतै निर्णायक मोडमा फेरि विभाजित हुन्छ कि भन्ने आशंका पनि उठेको छ। कल्याण गुरुङको प्यानल सहित उठ्ने अभिव्यक्तिले प्रतिस्पर्धी संख्या अझ बढेको छ। एउटा कुरा के प्रश्न छ भने देउवा अब उम्मेद्वार बन्न सक्दैनन्, तर सभापति को हुन्छ भन्ने प्रश्नको चाबी भने अझै उनकै हातमा छ। देउवाले समर्थन गर्ने उम्मेद्वार नै देउवा समूहको आधिकारिक टिमको मेरुदण्ड बन्नेछ।